देशको माटोमा जन्मने जो कोहीले पनि आफ्नै तरिकाले देशलाई सेवा गर्छन्। कसैले लेखेर, कसैले बोलेर, कसैले समाजलाई मार्गदर्शन गरेर। तर कतिपय वीर सन्तानहरूले आफ्नै जीवनको बलिदान दिएर मातृभूमिको शिर उच्च गर्छन्। त्यस्तै महान सपूत हुन् कारगिल युद्धका अमर शहीद सुरेश छेत्री। सन् 1999मा जम्मा 25 वर्षको उमेरमा उनले आफ्नो प्राण आहुति दिएका थिए देशको निम्ति। परिवारले आफ्नो आँखाको तारालाई गुमाए, तर राष्ट्रले एउटा अमर सुरवीर पायो। मृत्यु भए तापनि शहीद कहिले मर्दैनन्। उनी स्मृतिमा मात्र होइन, कर्म मार्फत सदैव जीवित रहन्छन्। सुरेश छेत्रीको परिवारले उहाँको वीरता र सम्झनालाई केवल तस्बिर वा ताम्रपत्रमा सीमित राखेनन्, बरु समाजलाई निरन्तर सेवा गरेर उनलाई जीवित राखेका छन्। विभिन्न धार्मिक तथा सांस्कृतिक उत्सवहरू आयोजन गरी समाजलाई एकतामा बाँध्ने काम गरेका छन्। पुराण तथा आध्यात्मिक कार्यक्रमहरू गरेर धर्म र संस्कृतिको उज्यालो फैलाएको छ। निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी आम जनतालाई स्वास्थ्य लाभ दिलाएका छन्। बटुवाहरूलाई सित्तैमा संस्कृति शिक्षा दिने परम्परा सुरु गरेर ज्ञानको ज्योति प्रज्वलन गरेका छन्। असहाय र अपाङ्गहरूलाई व्हीलचेयर वितरण गरेर कठिन जीवनलाई सहज बनाउन योगदान दिएका छन्। यी कार्यहरू गनेर मात्र समाप्त हुँदैनन्, किनकि यस परिवारले शहीदको सम्झनालाई समाज उपयोगी कर्म मार्फत निरन्तर जीवित राखेका छन्। आज जब हामी सुरेश छेत्रीको नाम उच्चारण गर्छौं, केवल एउटा सैनिकको सम्झना हुँदैन, त्यहाँ एउटा परिवारको त्याग, पीडा र अटुट साहसको पनि कथा लुकिएको हुन्छ। शहीदको रगतले देशको सिमाना सुरक्षित बनायो र उहाँको परिवारले सेवा भावले समाजलाई बाँच्न सक्ने आधार दिएका छ। साँचो अर्थमा यो केवल शहीद सुरेश छेत्रीको मात्र गाथा होइन, यो त्यस्तो प्रेरणाको कथा हो जसले हामी सबैलाई सम्झाउँछ, देशप्रेम केवल युद्धमा नै होइन, समाज र मानवीय सेवामा पनि जिउँदो रहन्छ।
आज जुन चाहिँ तपाईँहरूले यो जुन चाहिँ निःशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गर्नुभएको थियो है, अनि यसको मेन उद्देश्य बारे अलिकति जानकारी गराइदिनु।
हजुर, यो पालि अब हाम्रो 79th independence day र कारगिल विजय दिवसको 26 सालगिरहमा र हिजो हाम्रो सतबैयामा जुन कारगिल शहीद सुरेश छेत्रीको स्मारकको उद्घाटन भएको छ, त्यही उपलक्ष्यमा आज 16 अगस्तको दिन हामीले यो मार्टियर सुरेश छेत्री मेमोरियल हाई स्कुलमै हामीले यहाँ एउटा free health camp, free medical checkup, free medicine distribution र फ्री बीपी र फ्री सुगर टेस्टिङको फेसिलिटिज हामीले आज राखेको छौँ। र हामीसँग आज मेरो टिममा चाहिँ डाक्टर सौरभ कुमार हुनुहुन्छ, उहाँ मौलाना आजाद मेडिकल कलेज न्यू दिल्लीबाट हुनुहुन्छ। डाक्टर शुभम शर्मा हुनुहुन्छ, उहाँ पनि न्यू दिल्ली मौलाना आजाद मेडिकल कलेजबाट हुनुहुन्छ। डाक्टर सुरज बोरा छेत्री हुनुहुन्छ, उहाँ मालदा मेडिकल कलेजबाट। डाक्टर प्रमेश सुब्बा हुनुहुन्छ, उहाँ पनि मालदा मेडिकल कलेजबाट। उहाँ चाहिँ जेनरल सर्जरीको रेसिडेन्ट डक्टर हुनुहुन्छ, जुनियर रेसिडेन्ट डक्टर। र हामीसँग डाक्टर अङ्कन बाला हुनुहुन्छ, उहाँ चाहिँ डिपार्टमेन्ट अफ पिडियाट्रिसियनको जुनियर रेसिडेन्ट डक्टर हुनुहुन्छ।
विशेष गरी आज हजुरहरूको गाउँ यो किलाराम जोतमा कस्तो कस्तो पेसेन्टहरूले यहाँनिर अंशग्रहण गरेको थियो?
हजुर, आज हामीले धेरै मोडालिटिज, धेरै डिफ्रेन्ट टाइपको पेसेन्ट हेर्नु पायौँ होइन। र पेसेन्ट हेर्नुभन्दा पनि हामीलाई चाहिँ मेन पर्पस थियो सबैसँग चाहिँ हेल्थको प्रमोसन होस् र हेल्थको चाहिँ जुन अब गाउँहरूमा हामी देख्छौँ मान्छेहरूलाई आफ्नो स्वास्थ्यको त्यति उयो हुँदैन, न उनीहरूलाई हेल्थ फेसिलिटिजको प्रोभाइडेड हुन्छ, न उहाँहरू कुनै नियरेस्ट हेल्थ सेन्टरमा जानु सक्नुहुन्छ। त आज हाम्रो हेल्थ क्याम्पको उद्देश्य यो माध्यमबाट चाहिँ यहाँको गाउँको ग्रामीण मान्छेहरूलाई हामीले एक त first of all primary health जुन चेकअप हुन्छ त्यो पनि प्रोभाइड गर्नु पायौँ र साथसाथ हेल्थ चेकअपको साथ हामीले उहाँहरूलाई उहाँको मेडिसिन डिस्पेन्स पनि गर्नु पायौँ। योभन्दा त धेरै सौभाग्यको कुरा हामीलाई के होइन। र हामी धेरै खुसी छौँ, धेरै गर्वित छौँ कि अब यस्तो गाउँमा आएर योपालि अब हामीले आफ्नो डिग्री सकेर फर्स्ट केही इनिसिएटिभ लिएर यो गर्दैछौँ अनि हामी त धेरै नै धेरै प्राउड फिल गर्दछौँ यो मुमेन्टलाई लिएर।
अहिलेसम्म त सङ्घ संस्थाहरूले मात्रै यस्तो कामहरू गरिरहेका हामीले देखेको थियौँ समाजमा है।
तर तपाईँ स्वयं एक डक्टर भएर है, जसले यति धेरै समय खर्च गरेर आफ्नो डिग्री हासिल गरिसक्नु भएको छ, एउटा डक्टरै यो समाजको सेवाको लागि उत्रिनुमा यसको मेन प्रेरणा चाहिँ को हुनुहुन्छ त तपाईँको?
हाम्रो अब कारगिल शहीद सुरेश छेत्री परिवार हामी पहिल्यैदेखि नै हामी त सेवाको भावले नै अघि बढिरहेको छौँ। हामीले भरसक सबै च्यारिटी पर्पजमै गरेको छौँ। हाम्रो अब यही school Martyr Suresh Chhetri Memorial School हो, गुरुकुल छ हाम्रो। उहाँ गुरुकुलमा पनि निःशुल्क रूपमा हामी हाम्रो 40देखि लिएर 45 विद्यार्थीहरूलाई हामी निःशुल्क खाना, बस्ने र शिक्षा प्रदान गर्छौँ। र हामी धेरै यो च्यारिटी पर्पज हाम्रो व्हिलचेयर डिस्ट्रिब्युसन भयो, अब जति हाम्रो स्पेसली एबल स्टुडेन्ट्सहरू या फिर नानीहरू हुनुहुन्छ उहाँहरूलाई पनि व्हिलचेयर डिस्ट्रिब्युसन भयो या फिर केही न केही प्रकारले उहाँहरूलाई सहयोग गर्ने कोसिस गर्छौँ। त मेबी हाम्रो यो फ्यामिलीको जुन हामी लिगेसी नै चलिरहेको छ, एज अ हामी च्यारिटी भावले नै अघि बढेको छौँ, सायद काहीँ न काहीँ त्यही नै मलाई एउटा प्रेरणा रह्यो। र जुन मैले अब मेरो एमबिबिएसको डिग्री सकेर आएँ र मेरो जुन फिल्ड छ त्यो फिल्डसँग रिलेटेड म के गर्न सक्छु त भनेर चाहिँ म अघि आएर यो एउटा हेल्थ क्याम्प चाहिँ इनिसिएट लिएर अर्गनाइज गरेको हो।
र हेल्थ क्याम्प भयो, यो व्हिल चेयरहरू बाँड्ने डिस्ट्रिब्युसन गर्ने हामीले त प्रत्यक्ष देखि रहेको छ है। फ्युचरमा हजुरहरूको प्लानिङहरू के कस्तो रहेको छ यस गरिब परिवारहरू या गाउँकोलाई लिएर?
हाम्रो त अब यही एउटा मोटो हो, हेल्थ फर अल अनि एजुकेसन फर अल। त आउने दिनहरूमा पनि हामी अब एउटा हस्पिटलको प्लान पनि प्रपोज गरेको छौँ। हस्पिटल हामी अब च्यारिटेबल पर्पजमा चलाउने हस्पिटल हुन्छ होइन। त्यो मिनिमम फिस हामी चार्ज गरौँला त्यो बेला पनि, तर त्यो हस्पिटल चाहिँ कम्प्लिटली च्यारिटेबल पर्पजमै हुन्छ। हाम्रो असहाय लोक जुन हाम्रो ग्रामवासीहरू हुनुहुन्छ जसले मेजर हेल्थ फेसिलिटिजहरू अफोर्ड गर्नु सक्नुहुन्न, उहाँहरूलाई मिनिमम वेमा हामी उहाँहरूलाई प्रोभाइड गर्ने कोसिस गर्छौँ। र भोलि हाम्रो अब यो स्कुल त हाम्रो छँदैछ मार्टिर सुरेश छेत्री स्कुल, यहाँ पनि अब हामी विद्यार्थीहरूलाई मिनिमम फिस मिनिमम उयसमा आइसिएससी इङ्ग्लिस एजुकेसन प्रोभाइड गरिरहेको छौँ।
र सर, अन्तमा के भन्न चाहनुहुन्छ हजुरले, सम्पूर्ण दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, जस्तो कि मेरो भाइले भन्नुभयो कि कारगिल शहीद सुरेश छेत्री फ्यामिलीले एज अ सोसियल वर्क हामीले गरिरहेका छौँ, पहिल्यैदेखि नै हामीले गरिरहेका छौँ र आज हाम्रो यो डिग्री हासिल गरिसकेर फर्स्ट हामीले आफ्नै गाउँमा ताराबारी क्षेत्रमा यो आज हेल्थ क्याम्प गऱ्यौँ र फ्युचरमा पनि हामी यस्तै क्याम्पहरू गरिरहेको छौँ। हाम्रो मोटो आजको मेन थियो free health for all and free medicine for all। त्यस्तै नै क्याम्पेनहरू आउने दिनहरूमा अरू अरू ठाउँमा पनि हाम्रो दार्जिलिङ क्षेत्र, सिलगढीतिर, बागडोग्रातिर हामी गरिरहन्छौँ।
Thank you.